ओखलढुङ्गाको रुम्जाटारको पहिचान बोकेको राडीपाखी लोप हुनबाट जोगाउन र उत्पादन गुणस्तर कायम राख्नका लागि महिलाहरूलाई राडीपाखी तालिम दिइएको हो। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले वस्तु विकास सिप अभिवृद्धि कार्यक्रम मार्फत यहाँका महिलाहरूले गाउँमै राडीपाखी बुनाई तालिम लिन पाएका छन्। रुम्जाटारको भेडा पालन व्यवसाय र भेडाको ऊनबाट बुनिने गुणस्तरीय राडीपाखी लोप हुनबाट जोगाउन 2072 सालबाट यो कार्यक्रम लागू भएको हो।
त्यहाँका चाहिँ अब जसले पेसागत रूपमा परम्परागत रूपमा पेसा अँगाल्दै आउनुभएको छ, जसले व्यावसायिक रूपमा उद्योग सञ्चालन गर्दै आउनुभएको छ, उहाँहरूकै हामीले सल्लाह अनुसार नै त्यहाँ वस्तु विकास केन्द्र राख्नुपर्ने आवश्यक हामीले ठान्यौँ।
कार्यक्रम लागू भएपछि बितेको 4 आर्थिक वर्षमा रुम्जाटारका 152 जना महिलाले 45 दिने र 3 महिने प्याकेजमा राडीपाखी बुनाई तालिम लिइसकेका छन्। तालिममा कुसन, सिङ्गल राडी, डबल राडी, चारपाटे राडी, पाँचपाटे राडी, अबडा, घुम राडी बनाउन सिकाइएको छ। यो कार्यक्रमबाट राडीपाखी तालिम लिन इच्छुक र सिक्ने अवसर नपाएका महिलाहरू लाभान्वित भएका छन्।
सिप सिक्न इच्छा भएको, सिक्ने अवसर चाहिँ नपाएको महिलाहरूले हैन। अनि अहिले वस्तु विकास लागू भएपछि 45 दिने 3 महिने तालिम चाहिँ वस्तु विकासले खुलाएपछि चाहिँ हाम्रो महिलाहरू सिप नभएको राडीपाखी बनाउनु नजान्ने महिलाहरूले जान्ने भएको छ।
रुम्जाटारमा 250 वर्ष अगाडिदेखि गुरुङ महिलाहरूले घरेलु उद्यमका रूपमा राडीपाखी बुन्दै आएका छन्। 100 वर्षभन्दा बढी टिकाउ हुने राडीपाखी कोसेलीका रूपमा बिक्री हुने गरेको छ। रुम्जाटारका महिलाहरूलाई चालु आर्थिक वर्ष र पछिल्ला वर्षहरूमा पनि राडीपाखी बुनाई तालिम दिएर नयाँ उद्यमी सिर्जना गर्ने घरेलु कार्यालयको योजना छ। ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट।